नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सुधारोन्मुख छ। चिकित्सकका अनुसार बढी धपेडीका कारण ओली बिरामी परेका हुन्। मृगौला प्रत्यारोपण गरेको व्यक्तिले अन्य मानिसको तुलनामा बढी रेस्ट गर्नुपर्ने भए पनि बेलैमा ध्यान नदिँदा यो अवस्था आएको चिकित्सकहरूको भनाइ छ।
स्वास्थ्यका हिसाबले सधैँ चिकित्सकीय सेवा लिइरहनु पर्ने अवस्थामा रहेका 67 वर्षे प्रधानमन्त्री ओलीलाई दसैंको टीका लगाइदिने बाध्यताले झनै समस्यामा पारिदियो। दसैंको टीका लगाउने बेला बढी धपेडी भएकै कारण सुरु भएको रुगाखोकीले प्रधानमन्त्री ओलीको स्वास्थ्य बिगार्दै लगेको चिकित्सकले जनाएका पनि छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, कम्तीमा 3 दिन अस्पतालमै राखिने, स्वास्थ्य अवस्थाको जानकारी लिन नेता कार्यकर्ताको ओहोरदोहोर।
उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको।
नेपाल र मलेसिया बीच श्रम समझदारीमा हस्ताक्षर। मलेसिया जाने कामदारलाई आर्थिक भार नपर्ने, श्रम स्वीकृतिका लागि भने अझै केही समय लाग्ने।
हामी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ।
बसन्तपुर दरबार क्षेत्रका महत्वपूर्ण सम्पदाको पुनर्निर्माण सुस्त समन्वय र प्राविधिक क्षमता अभावले गति बढाउन नसकिएको महानगरपालिकाको स्वीकारोक्ति।
महानगरपालिका त्यो पुनर्निर्माणको काममा आवश्यक बजेट विधि व्यवस्था गरेर हामी अगाडि बढ्न तयार छौँ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा पुँजीगत बजेटको 7% मात्रै खर्च। सरकारको कमजोर संयन्त्रकै कारण अपेक्षा अनुसार खर्च नभएको विज्ञको विश्लेषण।
जुन रूपमा आशातीत चाहिँ यसमा सफलता चाहिँ प्राप्त नभएकै हो होइन।
विराटनगर महानगरपालिकाले बाँड्यो सबै वडाध्यक्षलाई मोटरसाइकल, 54 लाखको फजुल खर्च, लाजमर्दो भएपछि केही फिर्ता गर्ने तयारीमा।
र निर्माण व्यवसायी शरद कुमार गौचनको हत्याका मुख्य आरोपी सहित 3 जना पक्राउ। पक्राउ परेका मध्ये लोप्साङ दुर्गा तिवारीको हत्यामा पनि संलग्न।
लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्तीमा 3 दिन अस्पतालमै राख्नुपर्ने उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। छातीमा संक्रमण र शरीरमा सुगरको मात्रा बढेका कारण प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएको हो। एक रिपोर्ट।
चिकित्सकका अनुसार प्रधानमन्त्री ओलीलाई लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन अर्थात् छातीको तल्लो भागमा संक्रमण भएको छ। यो निमोनिया हुनुभन्दा अगाडिको संकेत पनि हो। लगातार खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या बढेपछि शुक्रबार शिक्षण अस्पतालमा प्रधानमन्त्रीको छातीको एक्सरे गरिएको थियो। चिकित्सकले औषधि खाएर घरमै आराम गर्न भनेपछि बालुवाटार फर्काए पनि ज्वरो नघटेपछि आइतबार स्वाइन फ्लूको शंकामा राष्ट्रिय प्रयोगशाला टेकुमा प्रधानमन्त्री ओलीको खकार परीक्षण गर्न पठाइएको थियो। आइतबार दिउँसो सचिवालयले अवस्था सुधार हुँदै गएको बताए पनि सोमबार बिहान 4 बजे प्रधानमन्त्रीलाई मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको हो। निजी चिकित्सकका अनुसार दशैंमा धेरैजनालाई टीका लगाइदिँदा प्रधानमन्त्रीलाई संक्रमण भएको छ।
उहाँ सामान्य स्थितिमा भोलिसम्ममा उठिसक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न भोलि सके तापनि त्यो अलिकति एन्टिबायोटिकको कोर्स सकाएरै उहाँलाई पठाउने छ। फेरि गएपछि उहाँको कामको धपेडीमा फेरि रेस्ट गर्न पाउनुहुन्न। अस्ति पनि मेरो फोनमा कुरा भइरहेको थियो बाहिर हुँदाखेरि, उहाँ नर्मली म चाहिँ बाहिर थिएँ, उठ्नुभन्दा अगाडि पनि नर्मल थियो एकदमै। अनि फेरि उहाँको क्याबिनेट मिटिङपछि एक्जर्सन एकदम राति भएपछि उहाँलाई अलिकति बढेर गाह्रो भएको हो। अनि हामी एक दुई दिन चाहिँ उहाँलाई रेस्ट गर्नै भए पनि यहाँ राख्छौँ।
मेडिकल रिपोर्ट अनुसार शरीरमा देखिएको सुगरको असन्तुलित मात्रा नियन्त्रणमा लिन इन्सुलिन र इन्जेक्सनबाट एन्टिबायोटिक दिइएको छ। संक्रमण बढ्दा चिनीको मात्रा घटबढ हुनुलाई खतरापूर्ण मानिन्छ। सोमबार साँझ दोस्रो पटक प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै अस्पतालले ज्वरो नियन्त्रणमा आएको र सास फेर्न पनि क्रमशः सहज हुँदै गएको तर छातीमा हल्का घ्यारघ्यार भने यथावत रहेको जनाएको छ।
उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ।
चिकित्सकका अनुसार 11 वर्ष पहिले दुवै मृगौला प्रत्यारोपण गरेका कारण रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदा सानोतिनो समस्याले पनि प्रधानमन्त्रीको स्वास्थ्य प्रभावित बनाएको हो। चिकित्सकले कम्तीमा पनि 72 घण्टा सीसीयूमै राखेर उपचार गरिने जानकारी दिएका छन्। सचिवालयले उहाँको अवस्था सामान्य छ, सामान्य छ भनिरहे पनि हामीले बुझ्न सक्छौँ अस्पतालमै राखेर उपचार गरिसकेपछि उहाँको अवस्था पक्कै पनि सामान्य छैन र उहाँको अवस्थामा केही क्रमिक रूपमा अस्पताल ल्याएको भन्दा सुधार हुँदैछ भनेर चिकित्सकहरूले जानकारी गराउनु भएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, मन्त्रीहरू र नेकपाका नेताहरूले शिक्षण अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रधानमन्त्री ओलीलाई भेट्न सबैभन्दा पहिले बिहान नेकपाका अध्यक्ष दाहाल अस्पताल पुग्नु भएको थियो। कांग्रेस सभापति देउवा र नेकपाका वरिष्ठ नेता माधव नेपालसँग प्रधानमन्त्री ओलीले दोहोरो संवाद गर्नुभएको थियो। यस्तै नेकपाका महासचिव विष्णु पौडेल, नेताहरू झलनाथ खनाल, भीम रावल, टोपबहादुर रायमाझी, परराष्ट्र मन्त्री प्रदीप गेवाली, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल लगायतले पनि प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। प्रधानमन्त्रीको अवस्था बुझ्न नेकपाका कार्यकर्ता र सर्वसाधारणको पनि अस्पतालमा आवत जावत बाक्लिएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीलाई भेटेर निस्कनुभएका सभापति देउवाले ओलीजीले म ठिक छु भन्नुभएको छ भन्ने सन्देश संचारकर्मीलाई सुनाउनुभयो। देउवा मार्फत प्रधानमन्त्रीले पठाएको स्वास्थ्य सन्देश आजको बाइट अफ the डेमा।
बाइट अफ the डेका साथमा ISMT College, Gairigaun, Tinkune, Kathmandu, Charumati College, Sipal, Chabahil, Kathmandu, The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
कुराकानी के भने सन्चो बेसन्चो कुरा नहो, स्वास्थ्य के भएको छ कस्तो छ, अब अरू के कुरा गर्ने, यहाँ राजनीति कुरा गर्ने भएन आज यहाँ यस्तो कुरामा। ठिक छ, राम्रो छ, सुधार एकदम सुधार भएको छ। ल उहाँले कुरा गर्न खोजिरहनु भएको थियो, डाक्टरले अहिले नगर्नु भनेको।
नेपाल र मलेसिया सरकारबीच कामदार भर्ना, रोजगारी र फिर्ता सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र नेपाल भ्रमणमा रहेका मलेसियाका मानव संसाधन मन्त्री एम कुलेसागरनले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार अब नेपाली श्रमिक कुनै पनि शुल्क नतिरी शून्य लागतमा मलेसिया जान पाउनेछन्। हवाई टिकट, भिजा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत खर्च सम्बन्धित रोजगारदाताले नै बिहोर्नुपर्नेछ। कामदारलाई लेभी पनि लाग्ने छैन। रोजगारीका लागि नेपाली 2042 सालदेखि मलेसिया जान थाले पनि दुई देशबीच श्रम सम्झौता हुन सकेको थिएन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामदारको हकहितको पक्षमा रहेको सम्झौतापछि प्राविधिक तयारी गरी मलेसियाका लागि रोकिएको श्रम स्वीकृति खुला गरिने जनाएको छ। सम्झौतापछि नेपाली कामदारले मलेसियामा भोग्दै आएका समस्या समाधान हुने विश्वास लिइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालीहरू रोजगारीका लागि मलेसिया जान थालेको झण्डै 2 दशकपछि नेपाल र मलेसिया बीच श्रम सम्झौता भएको छ। निजी क्षेत्रबाट मलेसिया गएका कामदार न्यूनतम अधिकारबाट पनि वञ्चित भएको निरन्तरको गुनासो र लैजाने प्रक्रियामा पनि चरम ठगी भइरहेको तथ्य सार्वजनिक भएपछि सरकारले श्रम स्वीकृति रोकेर मलेसिया जान प्रतिबन्ध लगाएको थियो। सम्झौतासँगै नेपालीको महत्त्वपूर्ण श्रम कर्तव्य व्यवस्थित हुने पनि ठानिएको छ। एक रिपोर्ट।
हालसम्म करिब 43 लाख नेपाली श्रम स्वीकृति लिएर रोजगारीका लागि विभिन्न देश पुगेकामा त्यसको झन्डै 30% हिस्सा मलेसियाले ओगटेको छ, जुन 12 लाख जति हुन्छ। 21 देशबाट कामदार लिँदै आएको मलेसियाको आन्तरिक उत्पादनमा नेपाली कामदारको हिस्सा 29% हाराहारी छ। ढिलै भए पनि यसअघिको श्रम सम्बन्धलाई औपचारिकता दिँदै दुई देशले कामदारको हिस्सालाई महत्त्व दिएका छन्। सोमबार भएको समझदारी कार्यान्वयनमा दुवै देशले प्रतिबद्धता जनाउँदा कामदारमा मलेसियाको आकर्षण बढ्ने अनुमान गरिएको छ।
नेपाल र मलेसियाको बीचमा श्रमिक पठाउने र लिने अभ्यास सुरु भएको करिब 2 दशक पछाडि पहिलो पटक हामी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ।
Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
समझदारीका मुख्य बुँदा: वैदेशिक रोजगारमा मलेसिया जाने नेपाली श्रमिकको हकमा आउँदा जाँदा हुने दोहोरो हवाई खर्च, फ्री भिसा र फ्री टिकट रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने। मलेसियामा कार्यरत श्रमिक बिरामी र दुर्घटनामा परे रोजगारदाता कम्पनीले अनिवार्य क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। लेबी अथवा होस्टेल चार्ज रोजगारदाताले नै बेहोर्नुपर्ने। वार्षिक रूपमा तलब समायोजन गर्नुपर्ने। स्वास्थ्य लगायत अन्य प्रक्रियामा लाग्ने खर्च रोजगारदाता कम्पनीले तिर्नुपर्ने। नेपालमा स्वास्थ्य परीक्षण लगायतको खर्च पहिलो महिनाको तलबसँगै रोजगारदाताले उपलब्ध गराउनुपर्ने। आफन्त आमा बुवा, श्रीमान श्रीमती र छोराछोरीको मृत्यु भए कम्तीमा 15 दिनका लागि स्वदेश आउन पाउने। बिरामीको हकमा मलेसियाको कानुनले स्वदेशी कामदारकै हकमा लागू गरे अनुसार हुने। कामदारको बैंक खातामा रोजगारदाता कम्पनीले हरेक महिना 7 गते तलब भुक्तानी गरिसक्नुपर्ने। कामदार विमानस्थल पुगेको 6 घण्टाभित्र कम्पनीले गन्तव्य स्थलमा लैजानुपर्ने। कामदारले पासपोर्ट आफै राख्न पाउने। करार अवधि 2 वर्षको हुने र अवधि सकिएर स्वदेश फर्कँदा कम्पनीले नै हवाई टिकट उपलब्ध गराउनु पर्ने। दुई सरकारबीच भएको समझदारी कार्यान्वयनका लागि गठन गरिएको कार्यदलले कामदार छनौट, प्रवेशाज्ञा, स्वास्थ्य परीक्षण लगायत विषयमा सहजीकरण गर्ने बताइएको छ। तर मलेसियाको रोजगारी खुल्न भने केही समय लाग्नेछ। दुई देशबीच थप छलफल गरी प्रक्रिया निर्धारण र कार्यविधि तयार गर्नुपर्ने भएकाले तत्काल मलेसियाका लागि श्रम स्वीकृति प्रदान नगरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। विभिन्न शुल्कको बहानामा कामदार ठग्ने क्रम बढेपछि सरकारले त्यससँग सम्बन्धित संस्थाको एकाधिकार तोड्दै जेठ 2 गते रोजगारीका लागि मलेसिया जान प्रतिबन्ध लगाएको थियो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
विश्वका घुम्न लायक 10 उत्कृष्ट सहरको सूचीमा काठमाडौँ 5औं नम्बरमा रहेको छ र काठमाडौँको पर्यटकीय केन्द्र मध्येको एक हो बसन्तपुर हनुमान ढोका दरबार क्षेत्र। तर भूकम्पले भत्काएका सम्पदा समयमै पुनर्निर्माण नहुँदा त्यहाँको ऐतिहासिक र सांस्कृतिक महत्व यति बेला ओझेलमा परेको छ। एक रिपोर्ट।
भूकम्पपछि मौलिक स्वरूप गुमाएका काठमाडौँका अधिकांश सम्पदा अझै पुनर्निर्माणको पर्खाइमा छन्। त्यसमा पनि मल्लकालीन शैली र कलाको जीवन्त ऐतिहासिक तथा विश्व सम्पदा क्षेत्र बसन्तपुरको पुनर्निर्माणले आशातीत गति लिएको छैन। सोमबार बसन्तपुर क्षेत्रभित्रको माजुदेग शिलान्यास गरिँदा यस क्षेत्रभित्रका 18वटा मन्दिरको निर्माण सकिएको छ भने 12वटा निर्माणाधीन छन्। उता काठमाडौँ महानगरपालिका भने केही वर्षभित्रै सबैलाई पहिलेकै स्वरूपमा फर्काइने दावी गर्छ।
त्यस्तै 17 वडा अध्यक्ष नवीन मानन्दरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जनप्रतिनिधि आएको भर्खरै 17 महिना भयो होइन, सुरुवात हुन आउनु बित्तिकै कायै पल्टिन्छ भन्न सकिँदैन। सबै अब 3 वर्षसम्म नभएको काम त बिस्तारै बिस्तारै सुरुवात त भयो नि त, सुरुवात हुन्छ, सम्पन्न हुन्छ।
17 वडा अध्यक्ष नवीन मानन्दरज्यू। त्यस्तै 18 वडा अध्यक्ष नुसेकाली महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
हामी जान अगाडि केही न केही सुरुवात भएर एउटा स्वरूपमा चाहिँ पहिलाको जस्तो स्वरूप छ त्यस्तो स्वरूपमा चाहिँ बाहिर लैजान्छ।
19 वडा।
निर्माण सम्पन्न बालगोपाल मन्दिर, श्री अशोक विनायक, लोकेश्वर महादेव मन्दिर, गणेश मन्दिर निर्माणाधीन, तलेजु मूल गेट बायाँपट्टिको शिव मन्दिर, कोहिटी पाटी, देवाली घर, मचली मन्दिर, अझै अलपत्र काष्ठमण्डप, महाकाल मन्दिर परिसर, सनातन गुठी घर भवन, महाबौद्ध मन्दिर परिसर, महाविष्णु मन्दिर, संख्याका हिसाबले बसन्तपुर क्षेत्रको सम्पदाको पुनर्निर्माण सकारात्मक रहे पनि ठूला र महत्त्वपूर्ण नै बाँकी रहँदा प्रगति सन्तोषजनक नदेखिएको हो। सम्पदाको पुनर्निर्माण तीव्र रूपमा अगाडि बढाउन नसकिएको स्वीकार्ने महानगरपालिका पुरातत्व विभागसँगको समन्वय तथा आफ्नै प्राविधिक समस्यालाई पनि कारण मान्छ।
कतिपय प्राविधिक कारणले पनि ढिला भएका छन्, कतिपय चाहिँ स्थानीय विवादका कारणले पनि ढिला भएका छन्। जस्तै यही 10 अवतार मन्दिर एक वर्षसम्म अन्य विवादले गर्दा तालाबन्दी गरेर त्यो काम अगाडि बढेन। जुन कामको चाहिँ नि जिम्मेवारी पुरातत्व विभागले लिएको थियो, अहिले भर्खर काम सुरु भयो। त्यस्ता विवाद भयो भने चाहिँ काम टाइममा सकिँदैन। अब त्यसको लागि चाहिँ नि महानगरपालिका त्यो पुनर्निर्माणको काममा आवश्यक बजेट विधि व्यवस्था गरेर हामी अगाडि बढ्न तयार छौँ।
सम्पदा सम्पत्ति मात्र नभएर कुनै पनि मुलुकको चिनारी पनि हो। भूकम्पले भत्किएका यी सम्पत्ति र सम्पदाहरू उभिने क्रममा छन्, तर पुनर्निर्माणमा देखिएको ढिलाइ र विवादका कारण यी सम्पदाहरू अलपत्र अवस्थामा छन्। तर अब यस्तो नहोस्। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
स्मृति, आम नेपाली, हामी आम नेपालीहरूले एउटा गौरव गर्न लायक चिनारी हाम्रा सम्पदाहरू ओझेलमा परिरहेका छन्। यसको जगेर्ना परापूर्वकालमा राजा मल्ल राजाहरूले निकै कलात्मक ढङ्गबाट, निकै सुन्दर ढङ्गबाट यी सम्पदाहरूको निर्माण गरे। तर हामी आम नेपाली एउटा दुःखद पक्ष र लज्जास्पद पक्ष पनि हो स्मृति, यो चाहिँ हामीले जगेर्ना गर्न सकिरहेका छैनौँ। र आम नेपालीले जुन प्रतिनिधिलाई चुनेर आफ्नो भोट मार्फत प्रतिनिधिलाई चुनेका छन्, तर ती प्रतिनिधिले कुनै कुनै न कुनै बहानामा आलटाल गरेर यी कुराहरूलाई चाहिँ अलिकति ढाकछोप गर्ने कुराहरू भइरहेको छ। यो एकदमै लज्जास्पद पक्ष देखिन्छ।
हामीसँग हाम्रा धार्मिक संस्कृतिहरू छन्, सामाजिक संरचनाहरू छन् जुन चाहिँ विश्व सम्पदाकै सूचीमा परेको छ। यो एउटा गौरवको विषय हो।
एकदमै
नेपालका यस्ता धेरै क्षेत्रहरू विश्व सम्पदाको सूचीमा सूचीकृत छन्। क्षेत्रफलको आधारमा हामी निकै सानो मुलुक भए पनि हाम्रा सम्पदाहरू विश्व सम्पदामा सूचीकृत हुनु एकदमै ठूलो विषय हो र यसलाई हामीले त्यति गौण बनाइरहेका छौँ। त्यति विषयलाई जसरी हामीले लिनुपर्ने हो गम्भीरताका साथ न त जिम्मेवार निकायले लिएका छन्, न त यहाँका सर्वसाधारणले लिएका छन्। जस्तो अब भूकम्प राष्ट्रिय विपद हो रचना, जुन कुनै पनि देशमा यस किसिमको राष्ट्रिय विपद, प्राकृतिक विपद आउन सक्छ, तर त्यहाँनिर जनता र सरकार बीचको समन्वयात्मक कार्य हुन सकेन भने पक्कै पनि यस किसिमका पुनर्निर्माणका कार्यहरू बिस्तारै ढिला सुस्ती हुँदै जान्छन्। जुन अब जापानकै एउटा उदाहरण हेर्ने हो भने पनि त्यहाँ पनि यस किसिमका प्राकृतिक विपदहरू धेरै हुन्छन्, तर त्यहाँका जनता चाहिँ सरकार र जिम्मेवार निकायको मात्रै मुख ताकेर बस्दैनन्।
एकदमै
उनीहरू आफै पनि जागरुक हुन्छन्, आफै पनि आफ्ना संरचनाहरू, आफ्ना सम्पदाहरू पुनर्निर्माणमा जुटिरहेका हुन्छन्।
एकदमै
अब अहिले त झन् पर्यटन वर्ष आउँदैछ होइन रचना, 2020 को बिचमा पर्यटन वर्ष आउँदैछ।
एकदमै एकदमै
पर्यटन वर्ष आउँदाखेरि सरकारले अब यो बेलामा चाहिँ पर्यटन वर्षलाई सफल बनाउन तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्, यसरी लाग्नुहोस् भन्ने एउटा कार्यखाका बनाउनु पर्ने, जनतालाई त्यसमा सहभागी सामेल बनाउनु पर्ने, तर त्यस किसिमको कार्य भने भएको देखिएको छैन अझैसम्म पनि।
र पर्यटन वर्ष नजिकै गर्दा अब आम जनता सँगसँगै सरोकारवाला निकायको मात्रै मुख ताक्न पक्कै पनि हुँदैन। स्मृति, तपाईँले भने जस्तै हामी आम जनतामा पनि त्यो एउटा तदारुकता हुन अवश्य पनि जरुरी छ र सरोकारवाला निकायले पनि यसमा ध्यान पुर्याउन निकै जरुरी देखिएको छ। अब हामी बाँकी प्रसङ्गतर्फ लाग्छौँ। स्थानीय सरकार आर्थिक मितव्ययी नभएको भन्ने आलोचना भइरहँदा विराटनगर महानगरपालिकाले वडा अध्यक्षलाई मोटरसाइकल वितरण गरेको प्रसङ्ग यति बेलामा चर्चामा चुलिएको छ। स्थानीय सरकारले कर बढाउनु पर्ने बाध्यता रहेको तर्क गरिरहेको बेला जनप्रतिनिधिको सुविधाका लागि किन खर्च भन्ने प्रश्न पनि उठ्न थालेको छ। एक रिपोर्ट।
विराटनगर महानगरपालिकाले आफ्ना वडा अध्यक्षका लागि 3 लाख रुपैयाँ मूल्यका 18वटा मोटरसाइकल वितरण गरेको छ। महानगरपालिकाले यसका लागि 54 लाख रुपैयाँ खर्च गरेको छ। जनताले अनुभूति गर्ने विकास भन्दा पर आफ्नै सुविधामा ध्यान किन भन्ने प्रश्नको जवाब खोज्न थालिएको छ। प्रदेश सरकारले बनाएका मापदण्ड विपरीत आफ्ना वडा अध्यक्षलाई सुविधा उपभोग गर्नेमा सबै दलबाट निर्वाचित प्रतिनिधि पछि परेनन्।
महानगरपालिकाको कार्यपालिका बैठकले नै 19वटै वडाका अध्यक्षलाई मोटरसाइकल वितरण गर्ने निर्णयको आलोचनापछि केही फिर्ता गर्ने तयारीमा समेत लागेका छन्।
मोटरसाइकल वडालाई आवश्यकता हो नि त, वडा अध्यक्षलाई त वडाभरि कुद्नु पर्नेछ। बिहान तपाईँलाई चाहिँ 5-4 बजीदेखि फोन आउँछ, यहाँ कुकुर मरो भन्छ, यहाँ बिरालो मरो, गाई भयो मरो भन्छ। ती सबै अनुगमन गर्दा फोहोर फाल्ने व्यवस्थादेखि लिएर सबै गर्ने जिम्मेवार वडा अध्यक्ष छ नि। अनि वडा चाहिँ दौडिनु पर्नेलाई साधन स्रोत कसरी पुग्ने त?
कतिपयले महानगरपालिकाबाट उपलब्ध गराइएको मोटरसाइकल घरमै राखेर निजी मोटरसाइकल चढ्ने गरेको पनि पाइएको छ। विराटनगर महानगरपालिकाले सर्वसाधारणको हैसियतभन्दा बढी सम्पत्ति कर र व्यवसाय कर लिएको एक अध्ययनले समेत देखाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलिया नेतृत्वको कर अध्ययन समितिको निष्कर्ष महानगरपालिका मान्न तयार देखिँदैन।
स्थानीय सरकारले आफैले चाहिँ स्रोत साधनको पनि उपयोग गर्नुपर्ने, स्रोतको पनि सङ्कलन गर्नुपर्ने र विकास गर्नुपर्ने र जनतालाई पनि सुविधा दिनुपर्ने हुँदाखेरि केही हदसम्म हामीले करका दरहरू बढेका हुन् र केही हदसम्म कतिपय करका दरहरू हामीले खारेज पनि गरेका छौँ, हैन। त्यसले गर्दाखेरि के छ भने यो दुईटैलाई कसरी समायोजित गरेर वास्तविक जनतालाई सुविधा दिन सकिन्छ र जनताबाट चाहिँ के कति सरल तरिकाले कर लिन सकिन्छ भन्ने सिद्धान्तकै आधारमा गरिएको छ यो।
विराटनगर महानगरपालिकाले आन्तरिक स्रोतबाट गत वर्ष 26 करोड रुपैयाँ राजस्व संकलन गरेकोमा यस वर्ष 55 करोड उठाउने लक्ष्य राखेको छ। तर करकै माध्यमबाट उठेका रकम जनप्रतिनिधिकै स्वार्थमा खर्चिने हो भने विकास कहिले? यो प्रश्नको जवाफ जनप्रतिनिधिले दिनै पर्छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई।
हामी निरन्तर न्युजमा छौँ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न थप 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। भारतको सिक्किमबाट पक्राउ गरी आज काठमाडौँ ल्याएर लोप्साङ भनिने सोम तामाङ, रोशन बुढाथोकी र अम्बरबहादुर राणालाई सार्वजनिक गरिएको हो। पक्राउ परेका राणाले गौचनको हत्यामा मुख्य सुटरको काम गरेको प्रहरीको दावी छ। गौचनको हत्या अभियोगमा यसअघि नै पक्राउ परेका समीर मानसिंह बस्नेतकै योजनामा लामा, बुढाथोकी र राणा मगर परिचालित भएको र उनीहरूले अपराध स्वीकारेको प्रहरीले बताएको छ।
अमरबहादुर राणाले त्यस उसलाई र उसको साथसाथै 73/9/4 गते यो बुटोलमा युवा सङ्घको तत्कालीन अध्यक्ष दुर्गा तिवारीलाई पनि यही अमरबहादुर राणाले नै गोली प्रहार उसलाई लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। लोप्साङ लामा, सोम तामाङ भन्ने लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो घटना उसले स्वीकार गरेका छ।
तामाङ झापा बिर्तामोडका, बुढाथोकी काठमाडौँ नागार्जुनका र राणा उदयपुर रौताका हुन्। पक्राउ परेका तामाङले 2073 पुस 9 गते रूपन्देहीको देवदह 7 खैरेनीमा दुर्गा तिवारीलाई गोली हानेका थिए। यस्तै राणाले 2073 चैत्र 29 गते काठमाडौँ बौद्धको नयाँ बस्ती स्थित एक जिम क्लबमा काभ्रेका गुण्डा दावा लामालाई गोली प्रहार गरी घाइते बनाएका थिए। गौचनको राजधानीको व्यस्त बानेश्वरको खरीबोटमा 2074 असोज 23 गते गोली प्रहार गरेर हत्या गरिएको थियो। गौचन हत्याको अभियोगमा प्रहरीले यसअघि 9 जनालाई नियन्त्रणमा लिइसकेको छ। यसपटकको तिहारमा विद्युत उपभोग भरपूर गर्न पाइने भएको छ। नेपाल विद्युत प्राधिकरणले पर्याप्त विद्युत रहेकाले उपयोग बढाउन आग्रह गरेको छ। आजभन्दा 3 वर्ष अघिसम्म लोडसेडिङको मार खेप्न बाध्य नेपालीका लागि यसपटक पर्याप्त विद्युत उपयोग गर्न नै आग्रह गरेको छ। प्राधिकरणले 1250 मेगावाट विद्युत तयारी अवस्थामा राखेको छ। एक रिपोर्ट।
यस वर्षको तिहारका लागि नेपाल विद्युत प्राधिकरणले लोड व्यवस्थापनका लागि आन्तरिक तयारी तीव्र पारेको छ। गत वर्ष 1165 मेगावाट खपत हुने प्रक्षेपण गरेको नेपाल विद्युत प्राधिकरणले यस वर्ष भने 1200 देखि 1250 मेगावाटको प्रक्षेपण गरेको छ। नेपाल विद्युत प्राधिकरणले तिहारमा 1250 मेगावाटसम्म विद्युत उपयोग हुने अनुमान गरेको छ। त्यसका लागि प्राधिकरणले 1250 मेगावाट तयारी अवस्थामा राखेको छ। गत वर्ष मात्र 1165 मेगावाट विद्युत खपत भएको थियो। केही वर्ष अघिसम्म झिलिमिलीको पर्व तिहार अन्धकार जस्तो हुने गर्दथ्यो। बितेको 3 वर्षमा विद्युत आपूर्तिमा धेरै सुधार आएको छ।
नेपालमा कति छ त विद्युत? नेपाल विद्युत प्राधिकरण 508 मेगावाट, निजी क्षेत्र 512 मेगावाट, भारतबाट आयात 350 मेगावाट।
पोहोर 1165 मेगावाट चाहिँ हामीहरूले सप्लाई गर्दाखेरि लोड सेडिङ नभएको लक्ष्मी पूजा हामीहरूले मनाउन पाएका थियौँ भनेदेखि यो पटक करिब 5% त्यसमा चाहिँ नि लोड थपेर करिब 1200 देखि 1250 मेगावाटसम्म हामीहरूले विद्युत सप्लाई गर्न सक्ने गरी हामीहरूले सम्पूर्ण चाहिँ प्रसारण लाइनसँग सम्बन्धित व्यवस्था, सबस्टेसनसँग सम्बन्धित व्यवस्था र वितरण प्रणालीको व्यवस्था हामीहरूले गरिसकेका छौँ।
विद्युत परिपथमा समस्या आउन नदिन पनि प्राधिकरण तैनाथी अवस्थामा रहेको छ। ट्रान्सफर्मरको मर्मत सम्भारदेखि अधिक क्षमता भएको स्थानमा लोड व्यवस्थापन सम्मका काम अघि बढाएको हो। यस्तो छ तिहारलाई झिलमिली बनाउने प्राधिकरणको तयारी। ओभरलोडेड फिडरलाई सार्ने, ट्रान्सफर्मरको मर्मत सम्भार, बढी लोड भएको भक्तपुर सब स्टेसनमा कपलर चालु गर्ने, बुस कटिङ गर्ने, चपलीदेखि महाराजगञ्जसम्मको 11 केबी अन्डरग्राउन्ड डबल सर्किट विद्युतीय लाइनलाई सञ्चालन गर्ने, लैनचौर फिडरलाई बालाजु र न्यू चाबेलसँग जोड्ने, हेटौँडा स्थित 14 मेगावाटको डिजल प्लान्ट र दुहबीको 39 मेगावाटको मल्टिफ्युल प्लान्टलाई तयारी अवस्थामा राख्ने, आवश्यक परे भारतबाट थप विद्युत ल्याउने तयारीका साथ पूर्वाधार निर्माण।
ट्रान्सफर्मरको मेन्टेनेन्स, किनभनेदेखि तारहरूमा त बिजुली ठिकसँग बगिरहेको छ, तर चाहिँ जुन ट्रान्सफर्मर छ तपाईहरूको टोलमा, तपाईहरूको चाहिँ नि विभिन्न चोक चोकमा, विभिन्न ठाउँहरूमा भएको तिनीहरूको अवस्था पनि राम्रो रहोस् भनेर तिनीहरूको मेन्टेनेन्स पक्षलाई पनि हामीहरूले ध्यान दिएका छौँ। त्यसमा तेलहरू घटेको छ भनेदेखि ट्रान्सफर्मर आयल थप्ने कामहरू पनि अहिले भइरहेको अवस्था छ।
तिहारको समयमा देशभर विद्युत कटौतीको समस्या नआओस् भन्दै प्राधिकरणले देशका सबै नो लाइट केन्द्रलाई तयारी अवस्थामा राखेको छ। अघिल्ला वर्षमा तिहारका बेला उद्योग धन्दामा लोडसेडिङ भए पनि यसपटक भने आवश्यक परेको बेला उद्योग चलाउन सकिने भएको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सर्वोच्च अदालतले वीर अस्पतालको सिटी स्क्यान खरिद प्रकरणमा बढी मूल्य प्रस्ताव गर्ने कम्पनीको पक्षमा फैसला सुनाएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्र र न्यायाधीश केदार प्रसाद चालिसेको इजलासले 20 करोडको प्रस्ताव गर्ने बायोमेड इन्टरनेसनल प्रणालीको पक्षमा फैसला सुनाएको हो। ट्रमा सेन्टरका लागि खरिद गर्न बोलपत्र आह्वान गरिएको मसिन खरिदमा दुईवटा कम्पनीले आवेदन दिएका थिए। अर्को कम्पनी हिमालयनले 15 करोडको प्रस्ताव हालेको थियो। वीर अस्पतालले सस्तोमा प्रस्ताव नहाल्ने कम्पनीले शर्त पूरा गर्न नसकेको भन्दै बायोमेडलाई दिने निर्णय पनि गरेको थियो। बायोमेड विरुद्ध परेको मुद्दामा सुनवाई गर्दै अदालतले उसैको पक्षमा फैसला गरेको छ। अब 24 बिजनेस।
आर्थिक वर्ष 2075-76 को 3 महिनामा विकासतर्फ 22 अर्ब 59 करोड रुपैयाँ खर्च भएको छ, जबकि आर्थिक वर्षभर 3 खर्ब 65 अर्ब 17 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म भएको खर्च लक्ष्यको 7% मात्रै हो। गत आर्थिक वर्षको यही अवधिमा विकास खर्च 15 अर्ब 56 करोड भएको थियो। बजेट मार्फत 753 वटै स्थानीय तहलाई 2 खर्ब 15 अर्ब रुपैयाँ विकास बजेट छुट्याइएको थियो। खर्च गर्नुपर्ने स्थानीय तहको अलमल, राष्ट्रिय गौरवका आयोजनाको सुस्तता र दीर्घकालीन योजना नहुँदा विकाससँग सम्बन्धित मन्त्रालयकै पुँजीगत खर्च अत्यन्त न्यून भएको हो। 3 महिनाको समग्र खर्च अवस्था। चालु खर्चतर्फ 1 खर्ब 74 अर्ब 61 करोड 26 लाख रुपैयाँ, पुँजीगत विकास खर्चतर्फ 22 अर्ब 59 करोड 74 लाख रुपैयाँ, वित्तीय व्यवस्थातर्फ 2 अर्ब 60 करोड 26 लाख रुपैयाँ, कुल बजेट खर्च 2 खर्ब रुपैयाँ।
बजेट छिटो आएको छ। तयारीका कुरालाई तीव्रता दिँदाखेरि केही चाहिँ पक्कै पनि यसमा केही चाहिँ गुणात्मक सुधार चाहिँ हुन सक्ने अवस्था चाहिँ छ। जुन रूपमा आशातीत चाहिँ यसमा सफलता चाहिँ प्राप्त नभएकै हो होइन, तर त्यति त्यसको बावजुद पनि यो सुरुका 3 महिना हुँदा चाहिँ नर्मल्ली चाहिँ कम खर्च हुने महिनै हो यो।
विकास निर्माणका कामलाई तीव्रता दिने बताउँदै आएको सरकारले कुनै पनि काम सुरु गर्न नसक्दा चालु आर्थिक वर्षमा पनि विगतमा जस्तै बजेट खर्च हुन नसक्ने स्पष्ट हुँदै गएको छ। राजनीतिक हस्तक्षेप, कर्मचारीको कार्यशैली, स्पष्ट नीति नियमको अभाव र कमजोर संयन्त्रका कारण अपेक्षा अनुसार बजेट खर्च नभएको अर्थशास्त्रीको विश्लेषण छ।
योजना नै राम्रो बन्दैन हामी कहाँ। अचुवा किसिमले तपाईलाई एउटा चाहिने योजना तपाईँको गाउँमा चाहियो भने मलाई यो योजना चाहियो भनेर त्यहाँ हालिदिने प्रवृत्ति छ। एउटा त योजना राम्रो भएन, दोस्रो योजना ठिक छ भने तापनि त्यसलाई योजना कार्यान्वयन गर्नलाई चाहिने प्रक्रियाहरू अत्यन्त ढिलो ढालो छ, टेन्डरै टाइममा हुँदैन।
एकातिर नागरिक विकास निर्माणले गति नलिँदा निराश छन् भने अर्कोतिर भएको बजेट पनि खर्च भएको छैन। सालिन्दा दोहोरिने यो समस्या सरकारको कार्यशैलीसँग बढी सम्बन्धित रहेकाले त्यसलाई सच्याउनु पर्नेमा विज्ञहरू जोड दिन्छन्। पुरानै संरचनाको निरन्तरता, फितलो अनुगमन, विकास निर्माणसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय र प्रदेश सरकारको अलमलका कारण पनि विकास र समृद्धिको नारा दिएको सरकारको गति पनि पूर्ववत भन्दा पृथक नभएको हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू हामीसँग अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपालमा पनि क्रिकेट क्रेज बढ्दैछ। यही मेसोमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले विश्वकप ट्रफीलाई नेपालका विभिन्न सहरमा प्रदर्शन गरायो। कार्तिक 9 गते नेपाल ल्याइएको ट्रफीको अवलोकन राष्ट्रपति विद्यादेवी भण्डारी सहित सर्वसाधारणले समेत गरे। एक रिपोर्ट।
ट्रफी राखिएको तथा सेल्फी खिच्नेको लाइनको यो दृश्य काठमाडौँको बसन्तपुरको हो। विश्व सम्पदा क्षेत्रमा आईसीसी विश्वकपको ट्रफी सार्वजनिक प्रदर्शनीमा राखिएको थियो। नेपाल ल्याइएको चौथो दिन ट्रफी सार्वजनिक प्रदर्शनीमा राखिएको हो। मुख्य गरी ट्रफी हेर्ने र सेल्फी लिनेको यो भिडले नेपालको क्रिकेटको क्रेज बोलिरहेको छ। सायद आईसीसीको उद्देश्य पनि यही हो।
आस्पेक्ट भनेको चाहिँ क्रिकेटको प्रमोसन पनि हो, अनि पिपलहरू आउँछन्, हेर्छन्, they connect with the trophy. अब चिप र भ्यालु त अब I think it's a positive all.
सन् 2019मा इङ्ल्यान्डमा हुने विश्वकप अघि आईसीसीले पहिलो पटक विश्वकप ट्रफीलाई विश्व भ्रमणमा निकालेको हो। यसअघि फुटबलको ट्रफी नेपाल ल्याइसकेको छ। नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता पाएको अवसरमा आईसीसीले नेपालमा पनि ट्रफी भ्रमण गराइएको हो।
हाम्रो लागि फर्स्ट टाइम आइरहेछ नेपालमा होइन। यो इयर चाहिँ 22 कन्ट्रिजमा जान्छ, हामी 8th country हो र फर्स्ट टाइम आइरहेछ। हाम्रो लागि त खुसीकै कुरा हो, फ्यानहरू, प्लेयर्सहरू, सबै स्टेक होल्डरको लागि खुसीको कुरा हो यो त।
शुक्रबार दिउँसो नेपाल आइपुगेको आईसीसी विश्वकप ट्रफी त्यही दिन साँझ स्वयम्भू परिसरमा फोटोसुटका लागि राखिएको थियो। शनिबार दिनभर पोखरामा प्रदर्शनमा राखिएको थियो। सन्दीप लामिछाने, कप्तान पारस खड्काले पोखरामा ट्रफी सार्वजनिक गरेका थिए। फेवाताल परिसरमा फोटोसुट समेत गराइएको थियो। आइतबार चन्द्रागिरीमा फोटोसुट गराइनुका साथै अपराह्न राष्ट्रपति निवासमा पुर्याएको थियो, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले ट्रफी उचालेकी थिइन्। यो trophy tour Oman, America, West Indies, Sri Lanka, Pakistan, संयुक्त अरब इमिरेट्स, युएई हुँदै नेपाल ल्याइएको हो। अब सो ट्रफी नेपालबाट भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण Africa, Kenya, Rwanda, Nigeria, France, Belgium, Netherlands र जर्मनी हुँदै इङ्ल्यान्ड लगिनेछ। इङ्ल्यान्ड र वेल्समा सन् 2019 को मे 30 देखि 14 जुलाईसम्म आईसीसी एक दिवसीय विश्वकप हुँदैछ। क्यामेरा पर्सन माधव घिमिरेका साथमा प्रियालक्ष्मी कार्की, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। इन्डोनेसियाको समुद्रमा विमान दुर्घटना भएको छ। लाइन एयरलाइन्सको फ्लाइट बोइङ 737 विमान राजधानी जकार्ताबाट उडान भरे लगतै दुर्घटनामा परेको हो। उडान भरेको 13 मिनटपछि विमानस्थलसँग विमानको सम्पर्क टुटेको थियो। यो विमान जकार्ताबाट पङ्कल पिनाङ जाँदै थियो। समुद्र पार गर्ने क्रममा दुर्घटनामा परेको इन्डोनेसियाली राष्ट्रिय खोजी तथा राहत एजेन्सीका प्रवक्ता युसुफ लतिफले पुष्टि गरेका छन्। विमान एक नवजात शिशु, 2 बालक र 188 यात्रु सवार थिए। यसका साथै 2 पाइलट र चालक दलका 5 सदस्य विमानमा थिए। विमानले स्थानीय समयअनुसार बिहान 6:20 टेक अफ गरेको थियो। त्यसको 13 मिनटपछि नै विमान सम्पर्कविहीन भएको थियो। विमान समुद्रबाट 30 देखि 40 मिटर तल पुगेको र अहिलेसम्म भेटिएको छैन।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। रेस्टुरेन्टमा खाना खाजा खाइसकेपछि वेटर वेट्रेसलाई अलिकति टिप्स दिने चलन रहेको छ। तर कसैले टिप्स $10,000 दिन्छ भने पाउने व्यक्ति कति छक्क पर्ला। यस्तै भएको छ अमेरिकामा। पत्याउनु भएन, यो हेर्नुहोस्।
चर्चित युट्युब ब्लगर जिमी डोनाल्डसनले हालै एक रेस्टुरेन्टमा वेट्रेसलाई $10,000 टिप्स दिएको घटना अहिले चर्चित छ। कुरा अमेरिकाको नर्थ क्यालिफोर्निया स्थित ग्रिनभिलेमा रहेको सुप डग्स रेस्टुरेन्टको हो। $10,000 टिप्स पाउने भाग्यमानी हुन् एलेना क्लस्टर। उक्त रेस्टुरेन्टमा साँझ अबेर छिरेका थिए जिमी। उनले भित्र छिरेर केही बेर कुर्सीमा बसे र दुई बोतल पानी मगाए अनि टेबलमा $10,000 राखिदिएर निस्किए। पानी पुर्याउन जाने वेट्रेसले त्यो रकम हात पारिन्। सुरुमा जिमीलाई कसैले चिनेन, तर जब $10,000 टिप्स छाड्ने ग्राहकको खोजी भयो तब उनी चर्चित युट्युबर भएको खुलासा भयो। जीवनमा कहिले पनि कल्पना नगरेको यत्रो टिप्स पाएपछि एलेनाले भनेकी छिन्, दुनियाँमा मानवीयता अझै जिउँदै रहेछ। यसअघि उनले एक पिज्जा डेलिभरी गर्ने युवकलाई पनि $10,000 टिप्स दिएका थिए।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, कम्तीमा 3 दिन अस्पतालमै राखिने। स्वास्थ्य अवस्थाको जानकारी लिन नेता कार्यकर्ताको ओहोर दोहोर।
उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको।
नेपाल र मलेसियाबीच श्रम समझदारीमा हस्ताक्षर। मलेसिया जाने कामदारलाई आर्थिक भार नपर्ने, श्रम स्वीकृतिका लागि भने अझै केही समय लाग्ने।
समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ।
बसन्तपुर दरबार क्षेत्रका महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माण सुस्त, समन्वय र प्राविधिक क्षमता अभावले गति बढाउन नसकिएको महानगरपालिकाको स्वीकारोक्ति।
महानगरपालिका त्यो पुनर्निर्माणको काममा आवश्यक बजेट विधि व्यवस्था गरेर हामी अगाडि बढ्न तयार छौँ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा पुँजीगत बजेटको 7% मात्रै खर्च। सरकारको कमजोर संयन्त्रकै कारण अपेक्षा अनुसार खर्च नभएको विज्ञको विश्लेषण।
जुन रूपमा आशातीत चाहिँ यसमा सफलता चाहिँ प्राप्त नभएकै हो होइन।
विराटनगर महानगरपालिकाले बाँड्यो सबै वडाध्यक्षलाई मोटरसाइकल, 54 लाखको फजुल खर्च, लाजमर्दो भएपछि कोही फिर्ता गर्ने तयारीमा।
मोटरसाइकल त वडा आवश्यकता हो नि त वडा अध्यक्षलाई त।
र निर्माण व्यवसायी शरद कुमार गौचनको हत्याका मुख्य आरोपी सहित 3 जना पक्राउ। पक्राउ परेका मध्ये लोप्साङ दुर्गा तिवारीको हत्यामा समेत संलग्न।
उसलाई लोप्साङ लामा, त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।